हामी चाहिँ अब जलजलाको फाइनली उकालो चढ्दैछौँ। एक सय कति रे, 35 मिटर छ अझै हामी माथि चढ्नु चाहिँ।
गरेर आइसक्यो हामी, अनि अरू पछि पछि छन्, हामी चाहिँ अघि अघि छौँ। त्यही हो। हे भ शान्ति पारीहरूको पुलमा उता हेर क्या, उता पारी। हामी चाहिँ हिँड्दै हिँड्दै गाह्रो भयो, त्यही भएर कम्मरमा यो बाँधेर हिँडेको।
हामी चाहिँ आइपुग्यौँ मेन मन्दिरमा। हामी चाहिँ पानीमा हात खुट्टा मुख धुयौँ। लास्टै बहा सास बढेर कहाँ कहाँ आधी डर हुन्छ। हामी चाहिँ नास्ता खाँदैछौँ। चिया हाई गरिदिउँ। Hello everyone, good morning, welcome छ मेरो युट्युब च्यानलमा। नमस्ते हजुरहरूले सबैजनालाई। आयु सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि सन्चै अनि आरामै नै छु। म चाहिँ बिहान बिहान यो 5 बजेको, 5 बजे त 5 बजे छ अहिले चाहिँ। म भ्लग स्टार्ट गरेको छु। आज हामी जलजलामाथि जाँदैछौँ, हिँड्दैछौँ। अहिले चाहिँ हामी 4 बजीतिर उठेर सत्यको रेडी भएको। अनि यहाँ चाहिँ केटाहरू चाहिँ, भाइहरू चाहिँ उठेन। अनि त्यही भएर हामी चाहिँ यतिखेर भइसक्यो, उज्यालो भइसक्यो यहाँ। अनि मतलब 6 बजी हो अहिले चाहिँ। त्यही हो, म चाहिँ हजुर देखाउने छु के कस्तो हुन्छ भनेर। मोबाइलको चार्ज नभएर यस्तो टेन्सन लाग्थ्यो, यस्तो टेन्सन लाग्थ्यो। पावर ब्याङ्क मागी मागी चार्ज लगाएको छु मैले भर्खरै। त्यही हो। यहाँ चाहिँ लाइन चाहिँ हिजो 11 बजीतिर गएको, अनि बिहानको 10 बजी मात्र आउने रहेछ। अनि गाह्रो हुने भयो। अनि मैले चाहिँ अहिले भ्लग पोस्ट अपलोड गर्नु भएको थिएँ हिजोको भ्लग, तर यहाँ चाहिँ के भन्छन्, नेट नि राम्रोसँग नचल्ने भएर चाहिँ अब भ्लग अपलोड हुनु भएन। म चाहिँ अहिले दिउँसोसम्म भ्लग अपलोड गर्छु, साँझसम्म हेर्दै गर्नु ल। हिजोको भ्लग चाहिँ म भोलि अहिले साँझ दिउँसोसम्म चाहिँ अपलोड गर्छु। भोलिको भ्लग, आजको भ्लग चाहिँ भोलि गर्छु। बाई। अब चाहिँ म बाटोमा देखाउँछु हजुरलाई के कस्तो गर्छु भनेर। हामीहरू चाहिँ यहाँ थवाङको पुलहरू क्रस गरेर यतादेखि यो साइडदेखि जानुपर्छ अरे। हामी बस्ने ठाउँ चाहिँ उता पारी हो। हामी चाहिँ 1 किलोमिटर घुमेर हिँडेर आइसक्यौँ, घुमेर आइसक्यौँ, हिँडेर आइसक्यौँ हामी। बिहान बिहान जाडोले यस्तो चिसो, एक त रुगा काँसो लाखा, मलाई त परेको साँच्ची।
तातो पानी खान पाइएन।
म त खायो।
खाइ।
म तिम्रो याद आएको थियो, सुन्दा खाने म तिमी कहाँ गइछि है भनेर।
त्यही क्या उमा गयो पुल हेर्न।
अनि हामी चाहिँ यस्तो चिसो खोला पुग्यो भनेर कस्तो।
हामी त कहाँ पुग्ने केही थाहा छैन।
अब म चाहिँ हामी चार्ज छैन, अनि त्यही म भिडियो धेरै बनाउँदैन। अनि माथि माथि गएपछि बनाउँछु ल। लागेको बाई। ल, हामी चाहिँ जान्छौँ एकछिनमा। माथि गएपछि राम्रो राम्रो ठाउँहरू हिँड्दैछन् सबैजना।
ऊ त्यो थवाङको डाँडा हो। हामी चाहिँ थवाङको पुल क्रस गरेर आइसकेको छौँ। मेरो त सास बढेछ साथीहरू, मेरो पनि सास बढे। हे भगवान्, हामीलाई सही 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 बाटोमा पुऱ्याइदिनु ल भगवान्। देखाइदिन्छु कि हामी चाहिँ ऊ बाहिर थवाङको डाँडा ऊ भाइ हो। हामी चाहिँ यहाँ पुल क्रस गरेर आइसक्यो हामी, अनि अरू पछि पछि छन्, हामी चाहिँ अघि अघि छौँ। त्यही हो। हे भ शान्ति पारीहरूको पुलमा उता हेर क्या, उता पारी। चार्ज छैन अरे के, त्यही भएर गाह्रो छ। हामी चाहिँ अब पानी खाँदैछौँ, तातो पानी।
कति भयो तिमीले चार्ज?
पानी खाँदैछौँ हामीहरू चाहिँ, तातो पानी। तातो पानी चिसो भइसक्यो होइन, बुद्रुङ जस्तो भएर छ्या मलाई के राम्रो हामी। अब हामीहरू चाहिँ पानी खाएर जान्छौँ।
पहाडी
तातो रहेछ अलि।
कहाँको अरू पानी भन्दा त बरु यहाँ के नेचुरल पानी भन्दा थाहा पानी भन्ने के। खाने अझै। ल, हामी चाहिँ यहाँ पुलदेखि क्रस गर्दै ल यहाँ अगाडि।
कतिसम्म? अरे हेर, मलाई के थाहा नि। ए, म त डर लाग्छ त्यो टाढो त मोबाइलसम्म।
कति गएर।
ओइ भयो, म त डर लाग्छ कानी।
अब तिमी साथी लग्यो, नत्र भने ऊ हुन्छ फेरि। सो हामी चाहिँ यस्तो रहेछ यहाँ तल चाहिँ कति उचाइ छ पनि होइन।
अँ के मुनि हेर्नु कस्तो खै।
कहाँ हो कहाँ आफै डर हुन्छ।
मुनि रहेछ। हेर्न शान्ति।
के भन्छ, हाम्रो आएको पुल त कति आनन्दको छ न। यहाँ त कहाँ हो कहाँ त पारि झर्ना कस्तो राम्रो देखे। कति राम्रो झर्ना के अरे खोला पुगिरह। हामी चाहिँ यहाँ पुलमा हिँडिरहौँ, हाई गरिदियो।
हेलो, कति राम्रो हेर्नु।
कस्तो राम्रो छ कि।
लास्टै दामी होइन? तपाईँहरू अवश्य एक दिन त आउनै पर्ने ठाउँ यो हो कि होइन?
त्यो ठाउँ छ। अब हामी चाहिँ अब जलजलाको फाइनली उकालो चढ्दैछौँ।
मिटर
एक सय कति रे, 35 मिटर छ अझै यहाँ माथि चढ्ने चाहिँ।
35 मिटर न किलोमिटर हेर्नु न। घन्टा फेरि कसले मेट देखाएको हेर्न। नमेट्दा होइन, अलिक
हामी चाहिँ ल माथि गएर देखाउँछौँ हजुरहरूलाई।
राम्रो देखा।
हामी चाहिँ उकालोमा हिँडिरहौँ अनि क्यामेराम्यान चाहिँ सुस्मिता होइसिन्छ। कस्तो राम्रो ढुङ्गा बिछाएको, कति मिहिनेत गरेर न।
दिदी दुईवटा हामी चाहिँ हिँड्दै हिँड्दै गाह्रो भयो, त्यही भएर कम्मरमा यो बाँधेर हिँडेको।
कमरेको पटुकीले हामी चाहिँ रुगा त्यस्तै लाहा, काँसो लाहा, छाती दुख्या छ, ढाड दुख्या छ, कम बाहर यहाँ मेरो पछाडि तेरो सल बाने।
ढाड दुखेको छ।
यो यतापट्टि माथि जाँदै हामी चाहिँ कति राम्रो छ बाटो चाहिँ,
हामी चाहिँ गयौँ है।
राम्रो छ लास्टै रमाइलो भए हिँड्न नि मजा हिँड्न त धौ भए तर रमाइलो चाहिँ लास्ट। हामी चाहिँ कस्तो गाह्रो भयो हिँड्न, साँच्चीको लास्टै गाह्रो रहेछ।
मैले यो
अझै आउने वातावरणै छैन, आउँछ भने सोचेको पनि छैन। कत्न माथि लगभग बिहान हामी 6 बजी हिँड्यो होइन,
कहाँ हो कहाँ हो बरै गाह्रो छ मलाई। यहाँ यो फोनबाट गएको छु त्यहाँ।
सपोर्ट गर्नु होला।
सब्सक्राइब गर्नु होला सुस्मिता घरती मगर।
हामी चाहिँ बिहान 6 बजी हिँड्यो, अहिले 10 बजिसक्यो। ए भगवान्, 10 बजी, ए भगवान् भयो, मेरो मोबाइल चार्ज छैन क्या। 10 बजी बज्यो,
आइफोनले चार्ज छैन है त्यस्तो फेरि।
लगभग 4-5 घन्टा भइसक्यो हिँड्नलाई। त्यही हो, म चाहिँ अलिअलि देखाउँदै हिँडेको छु।
आइफोनले चाहिँ धेरै चार्ज।
चार्जिङ छैन, त्यही माथि चार्जिङ लाइन पनि नआउँदैछ।
के गर्नु साथीहरू?
ए
ओए कसको?
ए भगवान्,
ए कसको? ए त्यही भएर आफै
त्यही भएर आफूसँग आफ्नो त सामान त आफू सार्नु पर्छ, त्यही भएर
सामान देखाउनु सामान चाहिँ यिनीहरूले बिचरा यिनीहरूले धर्मै गरे बिचरा बोकेर सामान बोकिदिएर के गर्ने?
सामान खस्यो बिचरा। त्यही हो, म त यहाँ कम्मर दुखेर चिसोले कस्तो भए अनि रुगा काँसो लाएर नि कस्तो चिसो भएको छाती नि।
झोला चाहिँ ऊ त्यहाँ तल फाल्छ ल्याउनु जानु ला अब।
अब म माथि गएर देखाउँछु हजुर, यहाँ बाटो यस्तो दामी रहेछ र नि त, हिँड्न गाह्रो भए उकालो भएर माथि गएर देखाउँछु हजुर।
ओए आफ्नो शरीर राम्रोसँग जोगाइदिनु। हेर त्यो जाने लाग्यो शान्ति त्यहाँ
बोली चेन्ज भइसक्यो हामीहरू चाहिँ लास्टै।
हो। यसलाई चाहिँ के भन्छ सपोर्ट गर्नु होला। यसको 1000 के पुगेको छैन अरे।
अहिले
यसको 1000 के पुऱ्याइदिनु भयो भने अब हामी पनि बिस्तारै बिस्तारै अलि के अरे इन्सपायर हुन्छौँ अनि बनाउँछौँ हामी पनि।
अब अनि त्यही भएर हामी चाहिँ माथि गएर देखाउँछौँ। यिनी पनि भ्लग गर्छु, यिनको नाम सुस्मिता, यिनको भ्लग युट्युब च्यानल नाम सुस्मिता घरती मगर छ, कृपया सब्सक्राइब गरिदिनु होला, भिजिट गरिदिनु होला यिनको आइडीमा। म यिनको के अरे च्यानल पनि म उ गरिदिन्छु, मेन्सन गरेर राखिदिन्छु ल साथीहरू।
त्यहाँ आफ्नो काण्ड गरिसकेपछि चाहिँ
यस्तो बाटोहरू चाहिँ हामी चाहिँ यस्तो छ पारा सुत्यौँ हामी चाहिँ यसरी लास्टै सास बढेर। गाइज गाह्रो भयो, हामी सोचेको छैन थियौँ यति टाढा भनेर। भगवान्, म सौदा जति गए जति होला भनेर त रहेछ, लतक्कै रहेछ भगवान्। यो त सुत्न मारा। हामी चाहिँ यहाँ कहाँ कहाँदेखि आइसक्यौँ,
ऊ पारीको मस्त हो त्यही हो हामी।
यो पुल क्रस गरेर आएको यत्न कहाँ कहाँ हामी यत्न आइसक्यौँ। भगवान् यस्तो छ, गाह्रो छ, अझै आउने त कुरै छैन। बाटो पनि यस्तो छैन न। ए लुटौँला है,
दिनेश दाइ नआउने। ओहो कति गरेर शान्ति दिनेश कसरी गरेर आउने
अब माथि गएर देखाउँछु भने कतिचोटि भइगयो।
त्यो त पछि
हेर्नु गाइजहरू, हिउँभरि पुरै पग्लेछ।
मेरो भोइस कस्तो चेन्ज भएको थियो। गाइज, हामी चाहिँ आइसक्यौँ जलजला मन्दिरमा। हेर्न सक्नुहुन्छ, हामी चाहिँ 6 घन्टा हिँडेर बल्ल आउन सफल भयौँ भन्ने क्या गाह्रो भएको छ साथीहरू। हजुरहरूलाई देखाउँछु, यस्तो छ। बर्खामा चाहिँ लास्टै राम्रो हुन्छ होला। यतातिर चाहिँ हिउँदो लागेर चाहिँ यस्तो छ। सो गाइज, हामी चाहिँ फाइनल आइपुग्यौँ खुसी। 6 घन्टापछि उकालो हिँडेर चाहिँ छ आइपुग्यौँ हामी चाहिँ। माया तिम्रो नाम लेखे जाले। सो अब म चाहिँ माथि गएर देखाउँछु। फाइनली गाइज, हामी चाहिँ आइपुग्यौँ।
बाहिरबाट मोटु पट्टु।
मोटु पत्लु हामीले छोडेर आएर।
हामीलाई वास्तै छैन।
फुले हामी चाहिँ यस्तो छ। हामी चाहिँ आइसक्यौँ यहाँ जलजला। ओ my God भने जस्तै रमाइलो हुन्छ। अब हामी चाहिँ माथि मन्दिर जानुपर्ने हुन्छ। हामी चाहिँ पूजा गर्नु जाँदैछौँ तल मेन मन्दिरमा। अनि त्यहाँ माथिको मन्दिर रहेछ। अनि त्यहाँ चाहिँ हामी पूजा त गऱ्यौँ, तर मेन मन्दिरमा जाऊँ भनेर सोचेर आएछौँ। त्यो खुट्टा यहाँको भ्यू चाहिँ यस्तो सुक्या रहेछ, अनि घाँसहरू त्यो राम्रै देखेको छैन। तर मलाई चाहिँ बिरामी भइ आउँदा आउँदा रुगा काँसो लाग्यो, अनि ज्वरो आए जस्तो भयो, यस्तो मुख नि यस्तो यस्तो त्यो तितो तितो बनाइरह। म चाहिँ हजुरलाई देखाउन सक्दिनँ होला के के गर्छौँ भनेर। मलाई चाहिँ सन्चै भएन क्या, त्यही भएर मेरो भोइस नै यस्तो अर्कै आयो। अनि हिँड्न नि 6 घन्टा हिँडेर आइयो। त्यही हो, हामी 6 घन्टा हिँडेर आएपछि खाना नखाइकन आएपछि चाहिँ पूजा गर्नै पर्छ। अब पूजा गर्ने भनेर सोचिरहेको थियौँ, अनि पानी मात्र खाएर आएको। अनि त्यही भएर चाहिँ पूजा गर्नु जानुपर्ने पर्छ। हामी तलतिर तल रहेछ यता, अरू त गइसकिहाल्यो नि। अनि हामी दुईजना छौँ पछाडि। त्यही हो, लास्टै ज्वरो आउने जस्तो। तल गएर देखाउँछु हजुरहरूलाई। मैले तपाईँहरूले इन्जोय गर्न गराइनँ, किनभने चाहिँ म चाहिँ यस्तो बिरामी भइहालेँ, त्यही भएर। त्यही हो, चार्ज पनि छैन। अनि तल गएर एकछिन मेन मन्दिरहरू देखाउँछु हजुरलाई टक्क लगाएर। अनि त्यही भएर चाहिँ के भनौँ, यस्तो छ भ्यू चाहिँ, यस्तो सेतो सेतो छ। त्यही हो, हामी चाहिँ अब 45% मात्र चार्ज छ। अनि ए फोटो खिच्ने, भिडियो बनाउने हो, तर त्यही भने अब कस्तो हुन्छ, मलाई सन्चो छैन, त्यही पनि बनाउनु पर्ला, यता आएपछि त गराउनु पर्छ भनेर सोचिरहेको छु। त्यही हो, तल गएर देखाउँछु हजुरलाई। यता चाहिँ पानी बग्ने रहेछ होइन, अनि यति राम्रो टक्क खोला, खोला भने खोला बग्दो रहेछ। अनि यहाँ चाहिँ हात खुट्टा मुख धोएर सफा भएर चाहिँ पूजा गर्छौँ हामी चाहिँ। तर म लास्टै बाहा, तर यहाँ आएर चाहिँ भिडियो नबनाउँदा चाहिँ फेरि हुन्छ नि त। अब त्यही अब नगएको नआएको जस्तो गरे जस्तो हुन्छ नि त। त्यही भएर मैले चाहिँ भिडियो बनाएँ। सन्चो नहुँदा पनि हजुरहरूले देखाउनको लागि भिडियो बनाएको छु ल। यो अनि मन्दिर चाहिँ हामी आइपुग्यौँ मेन मन्दिरमा। हामी चाहिँ पानीमा हात खुट्टा मुख धुन्छौँ, अनि फ्रेस भएर चाहिँ सफा के अरे सफा भएर चाहिँ पूजा गर्छौँ ल साथीहरू। हेर्दै गर्नु ल, कस्तो राम्रो पानी बगिरहेको छ।
बनिरहेको छु।
गाइज, म चाहिँ हात मुख धुन लागि। यहाँको पानी लास्टै चिसो।
माथि बेरीहरू के भन्छ नि हात पनि पुरा आउँदैन।
लास्टै त धेरै नबस्कै पानीमा मोटर अलिअलि गर
धेरै मजा आएर नि त। चार्ज छैन पनि हेर बहिनी।
जाँदासम्मको
अह चार्ज छैन। मैले अघि त्यो सुस्मिताले कति बिन्ती गरेँ, उसले ऊ के भन्छ भने त्यो ऊ गरिदिनु भने गरिदियो के अरे पावर ब्याङ्क दियो भने तिम्रो कस्तो तेरो पैसा लागि नै आयो, कति नराम्रो हुन्छ।
भगवान्को माला लाउँदा के हुन्छ र ध्वजा?
भर्खर चढायो अहिले एकछिन अड्यो भयो।
कसले चलाइदियो अब हामीले लानु पर्ने। हामी चाहिँ नास्ता खाँदैछौँ। चिया हाई गरिदियो। सो गाइस आउँछ हामी चाहिँ पूजासुजा गरिसक्यौँ।
अलि
मलाई चाहिँ अघि यस्तो लास्टै गाह्रो भएको थियो, सन्चो छैन थियो। अहिले चाहिँ अलि बाहा नास्ता खाएर नि सायद, अनि अलि बाहा अहिले चाहिँ। अनि आज हामी यस्तै ठिकै भयो, अब आयो पूजा गरियो होइन, धेरै रमाइलो त भयो रमाइलो चाहिँ किनभने चाहिँ आउने बाटोमा चाहिँ रमाइलो भयो क्या होइन।
रमाइलो त भएको छ।
तर केही छैन, साथीहरू धेरै भएर धेरै रमाइलो भयो। अनि केही छैन, अब यतातिर चाहिँ यस्तो के अरे हरियाली भएपछि त दामी देखिँदैन ऋतु। अनि हामी चाहिँ
धन्न हरियाली भएपछि त कति दामी, कस्तो राम्रो हुन्थ्यो होला।
मेरो चाहिँ यस्तो बोली बसे गरेर रुगा कासो लगाएर मैले भनिरहेको छु हजुर, त्यही पनि। अनि त्यही हो, अब हामी चाहिँ अब घर जान्छौँ, साँझ परिसक्यो। साँझ परि त सकेको छैन, कति बज्यो, 3 बज्यो होला सायद। अब हामी चाहिँ झर्ने हुन्छ तलतिर। अघि आउँदा चाहिँ 6 घन्टा लागेको थियो, 2.5 6 घन्टा भएको थियो, 6 घन्टा लागेको थियो हामी आउनु चाहिँ माथि।
2.5। 2.5।
तल त झर्दा त थोरै लाग्छ होला समय, तर त्यही पनि समयमा जानुपर्छ रुम होटलमा।
3-4 घन्टामा पुगिन्छ होला।
अनि त्यही भएर हामी चाहिँ जान्छौँ। आजको भिडियो यति नै राम्रो भयो, जे भए नि हामी चाहिँ रमाइलो नै भयो, गाह्रो नि भयो, रमाइलो नि भयो। त साथीसँग आइ छुट्टै रमाइलो हुन्छ। म चाहिँ भोलि फेरि अर्को भिडियो ल्याउँछु। त्यही हो गाइज, अहिले बाई। अब भोलि फेरि अर्को भिडियोमा भेटौँला। यहाँ चाहिँ घोडाहरू रहेछन्। जाडो हुन्छ होला कि नहुन्छ होला है? यता चाहिँ भेडाहरू उकाएको छन्। कस्तो राम्रो मकै जुन आएको हेर न, कति राम्रो मकै,
घोडा जोत्ने हो, जोत्ने हो क्या हो त्यो? हेर्न ऊ लगाइदिएको घोडालाई,
कति राम्रो मकै जुन आएको त्यो खोसलेर कस्तो राम्रो।
घोडाले जोत्ने हो क्या आमा?